गाइस अब चाहिँ म चाहिँ यहाँबाट झापा गाउँपालिकाबाट चाहिँ लाग्न लागिरहेको छु उदयपुरको लागि चाहिँ। अनि होइन, अनि जे होस् होइन, घर आइसके पछाडि घरको रमाइलो, घरको नै सबै कुरा, अनि घर परिवारमा एकदमै रमाइलोसँग बसेर नफाल्नु छोडिदिनु रमाइलो। अनि उहाँ मेरो बाबा हुनुहुन्छ है, एकदमै गाडीलाई रक्षा गर्नु मनमा नै आइन्द्र नसुते नसुते तनुहरि गाडीले बिच बाटोमा अबर नपारेस्, आशीर्वाद लागेस् मेरो बुढी माउको आशीर्वाद दिनु, रक्षा गरून् भगवान्ले, बाबा विश्वकर्माको आशीर्वाद रहोस्।
त्यो बोली छ बोक्नु। लु लु लु
डेडलाइन लगाइदिनु ल। जय महाकाली, जय विश्वकर्मा बाबाजी की। बेच्दाखेरि होइन, बेच्न त बढेरै बेच्ने हो बेच्दा त। बाँकी त अस्तिकोमा चाहिँ थाहै नभएर हो क्या, योचोटि त म बढे।
गाली चाहिँ एउटा अक्षर गडबड भयो भने गाली खाइन्छ। राम्रोसँगले भाँती पुर्याएर गर्नु, त्यत्तिकै दादागिरी पनि नबनिनु। मलाई त सबैले अहिले हेरेको छ, दादागिरी पो बनायो, ठुलो पो बनायो भनेर ठुलो नबनिनु।
मेरो दिदीले सम्झाउँदै हुन्छ धेरै उच्छृङ्खल नबन्नु भनेर होइन। तपाईँलाई बुहारी चाहिएको छ कि छैन भन्नु?
चाहिएको छैन मलाई बुहारी, ल्याउने पनि होइन, तिमीहरूले चाहिएको पनि छैन।
होइन, ल्याउनु चाहिन्छ कि चाहिँदैन? लिएर आउँछ अर्को त्यहाँबाट।
आइज लिएर लिएर आइज,
चाहिएछ बुहारी? चाहिएछ बुहारी चाहिएछ? ए
लिएर आइज,
भात पकाउनु गर्दा थाक्नु भयो। देखो गाइस, हेर
लिएर आइज। अहिले म
जाने बेला भयो गाइस होइन, म चाहिँ जाने बेला भयो, चल्दिने हो आधी घन्टा एक घन्टामा पुग्छु बेलबारी।
हालिस के हालिस त्यो दुध फेरि बिर्सेर हिँड्नु।
यस्तो न पोज दिनु न। गाइज के भन्दाखेरि होइन, म केर खाएर चाहिँ मैले यो किन्नै पर्ने भयो क्या, किनकि मलाई चाहिँ मेरो जहाँसम्म जानुपर्ने डेस्टिनेसन हो त्यहाँसम्म चाहिँ म नपुग्ने भएको कारणले गर्दा पनि मैले चाहिँ यो रेनकोट किनेँ। अनि मलाई चाहिँ यसले यो रेनकोटमा 500 भनिराख्नु भएको थियो क्या, 500 भनेकोमा पनि म 500 दिँदिनँ, यो मलाई थाहा छ यो 300 रुपियाँ 250देखि 300 रुपियाँ पर्छ यसलाई नर्मल्ली किनबेच गर्दा पनि भनेर मैले भनेँ होइन। अलि उहाँले भन्दाखेरि पनि नमानिसके पछाडि ठिकै छ नि त, अब 500 कि 500 भनेर ढिपी गरेपछि मैले चाहिँ उहाँलाई 400 रुपियाँ दिएँ होइन, 400 रुपियाँ दिएँ। अनि मानेर चाहिँ म चाहिँ अब चाहिँ यहाँबाट चाहिँ लागिरहेको छु उदयपुरको लागि भनेर यहाँबाट हिँड्न लागिरहेको छु। अनि यो रेनकोट चाहिँ मैले 500 रुपियाँ 400 रुपियाँमा किनेँ है। अनि त्यहाँ प्रत्येकको दोकानमा चाहिँ मैले के खाएँ भने जेरी खाएँ। जेरी खाएको भिडियो त छँदैछ, हेर्नु होला भरे मुख मोट्याउनु पनि पर्छ। अनि सो गाडी चाहिँ मेरो चाहिँ अब हालतमा छ एकदमै होइन, पानीले लिपथ्रिकै भिजिगयो। अब म चाहिँ यहाँबाट लागेँ होइन। अहिले चाहिँ करिब लगभग 9 बजिसकेको छ। हामी अर्को डेस्टिनेसनमा पुगेर भेट्छौँ ल, जहाँ चाहिँ हामी चाहिँ लालबितीमा, सायद हामी लालबितीमा भेट्छौँ होला, किनकि त्यहाँनिर भाइ भेट्दैछु नि त म, भाइ आइरहेछ। सो भाइसँग पुगेपछि चाहिँ हामी फेरि जोडिन्छौँ है त ल। See you again. बाबुजी नमस्ते, दादा जय होस्, जय होस्।
जय हो, जय हो।
कहाँ हिँड्नुभएको तपाईँ?
ससुराली जाने ड्युटी हिँडेको।
ससुराली अरे।
ससुराली
म आएर बसेको 10 मिनट भइसक्यो यहाँ।
हिजो छ त हिलो त।
गाडी अर्को किन त अलि, अर्को किन त गाडी?
अर्को साटेको
किनेको 10,000 कममा पऱ्यो।
यो सेकेन्ड हो कि यो राम्रो छ?
अलिक यसको आवाज अलिक राम्रो लाग्यो क्या।
एक्सचेन्ज गरेको 5 बजी आएको।
10,000 कम बढी दियो, यो दिएर 10,000।
यो दियो अनि 10,000 को
मलाई ऊ पनि लागिरहेको थियो क्या औडा त्यो गाडीमा।
राम्रो लाग्यो नि त, सेम हो नि।
सेमै हो तर अलिक फरक छ।
फोटो खिचौँ केटा।
अनि यो हाम्रो चाहिँ हाम्रो आजको भिडियोको बेस्ट कन्टेस्टेन्ट के के अरे दिदी त्यो?
हेलो हेलो भाइ, हेलो कृष्ण, ए हेलो हरि। कन्टेन्ट
विदेशी विदेशी जस्तो छ भनिदिनु न।
होइन नै के अरे त्यो ग्राहक हुन्छ के भन्छ नि उयो बोल्न आउनेले के भन्छ नि
ए आजको कन्टेन्ट
कन्टेस्टेन्ट,
कन्टेन्ट
कन्टेन्ट
होइन कन्स्टेन्ट भनेको ग्राहक क्या, आजको विशेष मान्छे भन्छ नि
होइन हौ, आजको विशेष मान्छे भन्छ नि
कन्टेस्टेन्ट।
कन्टेस्टेन्ट के।
कन्टेस्टेन्ट।
आजको विशेष कन्टेस्टेन्ट भनेको चाहिँ this person.
यहाँ
अनि यता हाम्रो दिदी हुनुहुन्छ। अनि सो दिदीलाई त
बनाइदियो फेरि कपिराइट लाग्छ।
प्राय भिडियोमा देखेकै हो, तर हाम्रो अर्को दिदीलाई चाहिँ भेटेको थिएन। मैले चाहिँ धेरै अगाडि देखेँ होइन। अब दिदीको कुरा त नगरौँ, मैले धेरैवटा भिडियोमा पनि कुरा चाहिँ गरेको छु, तर हाम्रो भिडियो हेर्नु भएको छैन होइन, मेरो भिडियो हेर्नु भएको छैन।
नमस्ते, मेरो कुरा
तपाईँको कुरा नि गरेको छु नि ऊ दिदीलाई, उहाँ दिदीलाई त धेरैवटा भिडियोमा।
म चाहिँ मेरो भाइ पर्सन हो,
अनि आजको हेर्दा पनि हेर न, हेर्दा पनि देखिन्छ क्या, यसलाई चिनिहालिन्छ हेर्दा पनि।
यो विदेशबाट आएको हो भनेर भन्नुहुन्छ भने
आज यो विदेशबाट आएको जस्तो लागिरह होला नि होइन। कस्तो छिटो थाहा पाइहाल्यो सबैजनालाई।
ए यी दुई भाइमा को विदेशबाट आएको मैले देखाएको छु। बस माथि बस्दा तिमीहरू को
म त ऊ यहाँ त्यसै पनि मेरो औकात त्यस्तै छ क्या।
होइन अनुहार मात्रै।
कति राम्रो हुनुहुन्छ त।
यो दुई भाइ हजुरहरूले गेस गर्नु होला, यो यिनीहरू दुई भाइमा कुन चाहिँ विदेशी होला नि, एकचोटि गेस गरेर भन्नु होला। तर यो छाया पसेर के हो, गोरो न गोरो मात्रै देखेर खिच्ने त
ल अनि म जस्तो कालो क्या छ त होइन,
होइन,
होइन, सिङ्गल सिङ्गल हेर्दा त ठिकै देखिन्छ। लु त्यो कस्तो होला, गोरो न गोरो देखियो यो त, यो टल्क्यो डाइरेक्ट।
सिङ्गल सिङ्गल होइन क्या, म एकदम
के हो?
अब हेर्नु गोरो र कालो भन्ने बित्तिकै छुटिगयो नि यतिकै होइन। हेर्नु अर्काको कपी गर्नु हुँदो रहेछ नि, कपिराइट लाग्छ तपाईँको। दिदीलाई कपिराइट भनेपछि नि दिदीको मुटु नै काम्न थाल्दो रहेछ नि।
होइन
स्टोन सुन्नु भने नि लाग्छ नि त कपिराइट त। हेर बिरालाले नाग्न नसक्ने भात,
यस्तो राम्रो छ।
अलिक ठुलो पूजा हान्नु न। वाह वाह, कति खानुभएको? अलिक खानु भात हाल्दैछ।
यो को अरे? को अरे?
ये क्या है? ये चम्ची दिदी के रे यो?
च्याम्चिया पनि हो।
चम्ची हो कि पनि हो यो? क्या है? छोटा
चम्ची सानो टिफिनमा हालेर मैले लिएर जान्थेँ क्या, हातमै खाए जस्तो हुन्छ रहेछ।
छोटा चम्ची रे भाइ, भात पनि त्यही छ हेर फेरि त। देख्यौ
टिफिनमा ड्याङ्ग हाल, छोटो हुन्छ नि त टिफिन।
हेर्दा पुन्यु जस्तो उदाउँदा चम्ची।
पुन्यु छ नि, हेर्दै सेम पुन्युै जस्तो छ, तर चम्चीहरू बुझ्यो, तर पुन्यु चाहिँ पुन्यु हो।
त्यो सबिना आन्टीले खाने चम्ची हो।
यसको अर्को जोडी पनि छ उहाँ क्या विदेशमा नि, यसले भात खान्थ्यो, हामी टिफिनमा लगेको हुन्थ्यो, अनि भातले भात खाएको हुन्छ।
ल यो मजाक हुआ, खतम भयो।
हेलो गाइज, हाम्रो लाउरेहरूको चाहिँ यहाँ यसो
अलिक जुमबाट नि गर्नु, नजिक नजिक ल्याएर।
भिडियो बनाउँदैछौँ फाइनल्ली।
मेरो भाइ हो होइन, एकदम धेरै समय पछाडि भेट भएको छ भाइसँग। अनि जे होस् हाम्रो चाहिँ एकदम बालापन पनि एकदम सँगैसँगै, केटाकेटीमा झगडा नि सँगै, लछार पछार सब सँगै भएको होइन। अनि लगभग 4-5 वर्षै पछाडि भेट भइरहेछ। I'm so happy. अनि म चाहिँ अर्कैतिर लागिरहेको थिएँ, अनि भाइलाई चाहिँ एकदम आएको भएर खुसीले भाइलाई भेट्न भनेर टक्क निक्लेको। कसले भन बाइकमा हिँड्न मजा आउँदैन भनेर, एकचोटि बाइकमा हिँडेर त हेर भाइ, सुन्दर हरियाली नेचरमा झुम्दै झुम्दै चारैतिर हेर्दै बवाल मजा आउँछ है साथीहरू, प्लिज भिजिट।
बाइकमा घुम्नलाई कम्ता मजा छ साथीहरू होइन, जहाँ गयो त्यहाँनिर होइन आनन्दसँगले ट्याक्क बस्न पाइन्छ, हिँड्न पाइन्छ। म यतिमै होइन बसमा आएको भए नि कहाँ यसरी बस्न पाउँथेँ त। नेचर वर्क क्या खासमा होइन, बाइकमा हिँड्नुलाई, बाइकमा डुल्नुलाई चाहिँ नि मलाई लाग्छ होइन नेचर वर्क जस्तै हो क्या। किनभनेदेखि चारैतिर हेर्न पाउँछ नि त। अनि यहाँ चोकमा बसेर यसरी बाख्रा हेर्न पाउँछ त। माघी यहाँनिर बाख्रा हेरिरहेको छु म बाइकमा बाटोमा बसेर यही मजाले आनन्द लिइरहेको छु क्या। मलाई थाहा छ बाख्रा देख्दै गर्दा एउटा कुरा याद आयो होला नि, थाहा छ तिमीहरूले पनि बाख्रा गोठालो गर्दा के के गरिस् होला, मलाई थाहा छ। सो म लाग्नु लागिसकेँ, बबाल छ बबाल, दामी छ, माया नगरी कुदाउँछ यार यिनीहरूले त। ए दाजु भित्र भित्रमा धुवा निक्ल्यो खतरा छ। हेर पेडा पसल, यो पेडा देख्दै गर्दा के को याद आयो होला गाइसहरूलाई? म कहाँ छु जस्तो लागिरहेछ। म पेडाको पसलहरू देखाइरहेको छु, पेडा देखाइरहेको छु, यो कहाँको याद आयो भन त साथी हो? पेडा देखिराख्दा, पेडा बाजेको पेडा देखिराख्दा तिमीहरूलाई कहाँको याद आयो साथीहरू? प्लिज कमेन्ट यार, कमेन्ट गर्नुहोस्। म कहाँ छु जस्तो थाहा छ भइ ऊ त परको पोस्टर। हेलो साथीहरू, welcome back to my YouTube channel. अनि आजको विशेष भिडियोमा चाहिँ तपाईँहरूलाई के भन्न के देखाउनलाई आइरहेको छु भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छैन, तर पक्कै पनि थाहा हुनेछ। किनभनेदेखि म आइरहेको छु अहिले, तपाईँहरू आफै गेस गर्नुहोस् कि म कहाँ छु भनेर। म कहाँ रहेछु भन्ने कुरा त तपाईँहरूलाई थाहा नै भइसक्यो होला, किनकि म अहिले मोटरसाइकलमा बसिरहेको छु। सो म मोटरसाइकलबाट हो रहेछ यार, यसबाट चाहिँ ओइल लिक भएको रहेछ हिजो, तर त्यहाँनिर उयो ग्रिसहरू के लगाएपछि चाहिँ बन्द भयो। तातो भएको छ। ओ my God, यसबाट पनि ओइल लिक भएको रहेछ है। अहिले चाहिँ थाहा पाएँ मैले, यो फिल्टरबाट चाहिँ ओइल लिक भएको रहेछ, किनकि तल आइरहेछ। सो गाइज एकदमै बबाल छ होइन। अर्को कुरा चाहिँ के भन्दाखेरि म अहिले तपाईँहरूलाई थाहा भइसक्यो होला म कहाँ छु भनेर। म कोशी ब्यारेजमा छु। अनि यहाँको चाहिँ एउटा राम्रो कुरा चाहिँ के लाग्यो थाहा छ मलाई, यो कोशी ब्यारेजको परसम्म डस्टबिन राख्नु भनेदेखि कति धेरैवटा डस्टबिन हुन्छ क्या। अनि तर यहाँको फोहोरको व्यवस्थापन गर्नको लागि चाहिँ होइन ट्याक्कसँग यो राखिदिनु भएको रहेछ। अनि यो चाहिँ एउटा पोजिटिभ थिङ्किङ हो। अनि यहाँ पनि रहेछ भनेको प्रत्येक पोल पोलमा राखेको छ क्या यो डस्टबिन चाहिँ, यस्तो डोकोको डस्टबिन बनाएर राख्नु भएको रहेछ। अनि मलाई एउटा अचम्मको कुरा चाहिँ के भने होइन, तराईतिर चाहिँ पानी आउँदाखेरि, तराईतिर चाहिँ पानी आउँदाखेरि पानी आउँदा रे तराईतिर चाहिँ खोला बग्दाखेरि होइन आवाजै आउँदैन क्या। चुप सुन्नु न, यत्रो ठुलो खोला बगिरहेछ है। हेलो भाइ, यत्रो ठुलो खोला बगिरहेछ होइन, एकदम सुनसान छ क्या। माथितिर पनि सुनसान बगर छ, माथि नैतिर पनि क्या बोस। अनि तपाईँहरूलाई देखाउँछु म एउटा कुरा चाहिँ, ठ्याक्कै ऊ यो पुल छ नि, त्यो पुल त्यहाँबाट एउटा ठाडो यस्तो उँभो जाने बाटो छ क्या, जुन बाटो चाहिँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चतरा धाम सुन्नुभएको छ, बरा क्षेत्र छ नि, बरा क्षेत्रको पुल भनेको चाहिँ यही हो। अनि ठ्याक्कै त्यो परको उताबाट आउँदै आउँदै गर्दाखेरि त्यो कर्नरमा एउटा गेट देख्न सक्नुहुन्छ होइन, धर्तुको पहिलो धाम बरा क्षेत्र भनेर। ठ्याक्कै त्यहाँबाट चाहिँ सिधा बाटो गयो भने चाहिँ लगभग 6-7 किलोमिटर अगाडि गएपछि चाहिँ बरा क्षेत्रको एकदम बृहत मन्दिरहरू देख्न पाउनुहुन्छ। Thank you so much guys, next भिडियोमा I'm meeting हो। ल अनि मेरो हुलिया त बबाल छ है, तर गाडीको हालत हेर बाबा, तर यसले धेरै धुलोहरू उडाउँदो रहेछ यार।